आज मिति 2082 असोज 8 गते बुधबार 2082 भाद्र 23 र 24 गतेको जेनजीको नाउँमा भएको आन्दोलनको क्रममा यो हाम्रो सामुदायिक प्रहरी चौकी र गुन्डु खानेपानी पूर्ण रूपमा क्षति भएको थियो। त्यसको लागि जनताको सहयोगबाट हामीले पुनर्निर्माण सम्पन्न गरेका छौँ। यसै क्रममा यो पुनर्निर्माण भएको यो प्रहरी चौकी उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सर्वप्रथम यसको अध्यक्षता गरिरहनुको लागि म यस सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री रविन्द्र सापकोटालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सामुदायिक सेवा केन्द्रका अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नयाँ भनौँ न यो हाम्रो वरिष्ठ प्रहरी सही साहेब हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो गुन्डु बृहत खानेपानीका अध्यक्ष श्री सरिता कुँवरजीलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो सामुदायिक भवन पुनर्निर्माणको लागि एकदम आफ्नो जोडतोड बल विवेक प्रयोग गर्ने भनौँ न सहयोग गर्ने हाम्रो रामकाजी खत्रीलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ। सम्पूर्ण पदाधिकारी सदस्यलाई र जनप्रतिनिधि साथीलाई पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो भाद्र 23 र 24 को यो हाम्रो आन्दोलनको क्रममा यो गुन्डु खानेपानी, गुन्डु प्रहरी अस्थायी प्रहरी चौकी, हाम्रो यो दैनिक सेवा प्रवाह गर्ने वडा कार्यालय लगायत हाम्रा पूर्व माननीयको हाम्रो वर्तमान वडा अध्यक्षको घर पूर्ण रूपमा क्षति भएको छ। तैपनि यसलाई चाहिँ यसलाई ठाँदी राखेर जनताको सधैँ सेवा गर्नुपर्छ, जनताको घरदैलोमा सेवा गर्नुपर्छ भन्ने ध्येयले हाम्रो यो जनताको सहयोगबाट हामीले यो चौकी पुनर्निर्माण सम्पन्न गरेका छौँ।
नमस्ते, म रामकाजी खत्री, भदौ 24 गते जेनजी आन्दोलनका चौकीको चाहिँ पूर्ण रूपमा ध्वस्त भएको हुनाले अनि के अरे यसको संयोजक चाहिँ म बसेको हुनाले चाहिँ यो चाहिँ 28 गते भेला गरी संयोजक बसेको हुनाले र यो हिसाबको विवरण मैले भनिदिनुपर्छ।
नमस्कार।
भन्नु।
अनि हाम्रो नगद चाहिँ हाम्रो 3,10,000 चाहिँ हाम्रो
स्थानीयबाट
स्थानीयबाट भएको छ। 2,50,000 हाम्रो के अरे सानो किसान लघु विद्युत मार्फत भएको छ। गुन्डु खानेपानी बृहतबाट चाहिँ 1,50,000 रुपियाँ भएको छ र अरू दाताहरूले चाहिँ सहयोग गरेको छ। हामी चाहिँ यसको चाहिँ लिस्ट हामी यहाँ चाहिँ सार्वजनिक गरेर टाँसिदिनेछौँ।
नमस्कार सबैजनालाई। आज यो संक्षिप्त कार्यक्रम उपस्थित भएका आदरणीय व्यक्तिहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार। यस गुन्डु प्रहरी चौकीमा नेतृत्वमा रहनुभएका वरिष्ठ सैसाब केशवबहादुर कार्कीज्यू, हाम्रो वडा सचिवज्यू, हाम्रो वडा सदस्यज्यू, गुन्डु बृहत खानेपानीका अध्यक्षज्यू, यो चौकी पुनर्निर्माणका कार्यमा संयोजनको भूमिका खेल्नुभएको हाम्रो रामकाजी खत्रीज्यू र गुन्डु सामुदायिक प्रहरी सामुदायिक सेवा केन्द्रका आदरणीय सन्तोष ढुङ्गेलज्यू, जसले यो भेला गराउनको लागि पुनर्निर्माणको लागि अलिक तदारुकता पनि देखाउनु भएको थियो र उपस्थित सम्पूर्ण सहयोगीहरू यहाँहरू सबैलाई हार्दिक अभिवादन प्रकट गर्दछौँ। यो भाद्र 23 र 24 गते जेनजी समूहको नाममा भएको आन्दोलनका क्रममा हाम्रो वडामा अपूरणीय क्षति पुगेको छ। यो प्रहरी चौकी पूर्ण रूपमा ध्वस्त हुने गरी क्षतिग्रस्त भएको छ भने सँगै रहेको वडा कार्यालय एकदम पूर्ण रूपमा ध्वस्त भएको छ। नजिकै रहेको हाम्रो पूर्व मन्त्री, पूर्व सांसद महेश बस्नेतको निवास पूर्ण रूपमा ध्वस्त भएको छ भने यहाँबाट 2 किलोमिटर माथि रहेको मेरो आफ्नै निवास पनि पूर्ण रूपमा क्षति भएको छ। यो क्षतिका अलावा अन्य कुराहरू वडा कार्यालयलाई हामीले नजिकैको 2 कोठे भवनबाट सेवा सुचारू गरिसकेका छौँ भने हाम्रा निजी घरका कुराहरू हामी गर्दै गरौँला, तर यो प्रहरी चौकी आम गुन्डुवासीको आम जनसमुदायको चाहिँ सेवामा केन्द्रित रहेको, शान्ति सुरक्षामा केन्द्रित रहेको यो जटिल परिस्थितिमा यो गुन्डु प्रहरी चौकीलाई चाहिँ तदारुकता साथ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले गुन्डु हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्रकै सहकार्यमा हामीले यहाँ सर्चिन मुजुल्का गरेर हामीले 28 गते एउटा बृहत भेला गऱ्यौँ र भेलाबाट रामकाजी खत्रीको नेतृत्वमा हामीले 6 जनाको समिति निर्माण गरेका थियौँ र स्थानीयहरूको लागत साझेदारीमा यो हामीले निर्माण गर्नुपर्छ, किनभने चौकीलाई हामीले यहाँ राख्न नसक्दाखेरि शान्ति सुरक्षामा गम्भीर समस्या उत्पन्न भएको छ। यो आन्दोलनको नाममा चाहिँ धेरै हत्यारा लुटेराहरू पनि जेलबाट छुटेका छन्, करिब 13-14 हजार कैदीबन्दीहरू छुटेका छन्। ती चाहिँ यी तपाईँ हाम्रा घर दैलोमा हिँडिरहेका छन्, रातभरि त्यस्ता खालका मान्छेहरूको अवाञ्छित गतिविधि भइरहेको छ। त्यो भएर प्रहरी जरुरी हुन्छ, प्रहरीलाई चाहिँ चाँडो स्थापना गरौँ, अरू कुरा गर्दै गरौँ।
भन्ने तहबाट हामीले भेला गऱ्यौँ र यो भेलापछि आम गुन्डुवासीको सहयोगमा 3,10,000 रुपियाँ, धेरै मान्छेहरू यहाँ सयौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले चाहिँ 3,10,000 रुपियाँ चाहिँ गुन्डुवासीले सहयोग गर्नुभएको छ भने हामीसँग रहेको साना किसान कृषि सहकारी संस्था जो हाम्रो गुन्डुवासीको सहकारी संस्था हो, उहाँले लघुवित्त सहकारीसँग कोर्डिनेसन गरेर 2,50,000 रुपियाँ सहयोग गर्नुभएको छ भने जहाँ यहाँ खानेपानीको कार्यालय सञ्चालन छ, आम हाम्रो गुन्डुवासीको खानेपानी कार्यालय हो, त्यो कार्यालयले 1,50,000 रुपियाँ आर्थिक सहयोग गरेको छ र कुल 7,10,000 रुपियाँ लगाएर हामीले चाहिँ स्तरीय रूपमा, गुणस्तरीय रूपमा हामीले यो पुनर्निर्माण कार्य सम्पन्न गरेका छौँ। र गुन्डु खानेपानीलाई अझ यो यहाँको शान्ति सुरक्षालाई थप व्यवस्थित गर्नको लागि प्रहरीको दरबन्दी थपिसकेको अवस्थामा प्रहरीको सङ्ख्या थपेको हिसाबले गुन्डु खानेपानीलाई नजिकै रहेको सामुदायिक भवन स्थानान्तरण गरेर अझ यो भवनलाई चाहिँ पूर्ण रूपमा चौकीमा चाहिँ स्थानान्तरण चौकीलाई सञ्चालन गर्ने गरी हामीले अगाडि बढाएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय गुन्डुवासीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्णको लागि म धन्यवाद प्रकट गर्न चाहन्छु र सहयोग गर्ने साना किसान कृषि सहकारी संस्था, खानेपानी, गुन्डु खानेपानी र यो निर्माण समितिमा अहोरात्र खट्ने रामकाजी दाई लगायत रामकुमार नरकोटी, हाम्रो विदुर दाई लगायत यो समितिमा रहेर एकदमै खट्नुहुने सम्पूर्णलाई पनि हामी सबै गुन्डुवासीको तर्फबाट हार्दिक आभार साथ धन्यवाद प्रकट गर्दछौँ। र वडा कार्यालय र हाम्रा निजी निवासहरू सरसफाइ गर्ने कुराहरू, त्यहाँ फेरि पुनर्निर्माण गर्ने कुराहरू हामी गर्दै गरौँला। यसै बिचमा यो बिचमा आन्दोलन पछिको परिस्थितिमा हाम्रो वडा नजिकै रहेर नजिकै हाम्रो सम्माननीय निवर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली पनि हाम्रै वडाको नजिकमा आएर बस्नु भएको छ। यो सिङ्गो गुन्डुवासीको गौरवको विषय हो, यो हामी सबैको राम्रो विषय हो र त्यो हिसाबले नै सुरक्षा लगायत चाहिँ यसका अलि चुस्त दुस्त पार्नुपर्ने दायित्व हामी गुन्डु वासीमा पनि छ र यो गौरवलाई कायम गर्नको लागि आम गुन्डुवासीहरू चाहिँ एकदमै हाम्रो गुन्डु राम्रो हुने भयो। हिजो बालकोट भनेर देशभर चिनिएको थियो भने आज गुन्डु भएर देशभर चिनिने अवस्था छ भन्ने तहबाट गुन्डुवासीले हर्ष विभोर भइरहनु भएको छ। म सबै गुन्डुवासीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो पुनर्निर्माण र शान्ति सुरक्षाको कुरामा प्रहरीले मात्र यो शान्ति सुरक्षा कायम गर्न सक्दैन, हामी स्थानीयवासी पनि मिलेर गर्नुपर्छ भन्ने लागिरहेको छ। र यो अवाञ्छित गतिविधिमा, जस्तै अस्तिको अवाञ्छित गतिविधिमा गुन्डुवासी नै पनि सहभागी भए, त्यसमा उस्काउनको लागि, त्यसमा सुराकीको लागि र त्यसमा सहभागिताको लागि भन्ने कुरा चाहिँ अलि गुन्डुवासीका विभिन्न ठाउँमा नामहरू आइरहेका छन्। 20-25 जनाको नाम प्राप्त भइसकेको छ। प्रहरी प्रशासनले त्यसको छानबिन गरिरहेको छ। भोलि गुन्डुमा रहेर गुन्डुमा यस्ता आपराधिक क्रियाकलापमा सहयोग गर्ने, बाहिरका मान्छे ल्याएर गुन्डुमा आपराधिक क्रियाकलापमा चाहिँ सहयोग गर्ने व्यक्तिहरूलाई निर्ममतापूर्वक छानबिनको दायरामा आउनुहुन्छ र भोलि अनुसन्धानले दोषी देखेपछि उहाँहरू कारवाही पर्नुहुन्छ। र कुनै पनि व्यक्तिहरू जो हिजो घटनामा संलग्न नभएको मान्छेहरू त्रसित हुनुपर्ने अवस्था छैन। जो हिजो त्यो धमिलो पानीमा चाहिँ माछा मार्ने हिसाबले जो मान्छेहरू आउनुभएको थियो उहाँहरू गम्भीर छानबिनको दायरामा आउनुहुन्छ र उहाँहरू कारवाहीमा हुनुहुनेछ भन्ने कुरा म गुन्डुवासीलाई विश्वस्त पनि गर्न चाहन्छु। र यो हाम्रो वडा कार्यालय अहिले एकदम कठिन परिस्थितिमा हामीले दुई कोठे भवनबाट सुरुवात गरेका छौँ। त्यसलाई सरसफाइ पुनर्निर्माण गरेर फेरि अगाडि बढ्ने कुराहरू पनि हामी गर्छौँ। र यो शान्ति सुरक्षा लगायत काममा तपाईँ हामी सबै टोलवासीहरू ढुक्क भएर लागौँ। अझै पनि गुन्डुमा के छ कसो छ, विभिन्न मान्छेहरू आएका छन् भने विभिन्न खालका भ्रम छर्याउने कामहरू यो युट्युबदेखि सामाजिक सञ्जालमा कुराहरू छ, त्यो कुनैमा भ्रम पर्नु पर्दैन। गुन्डु एकदमै शान्त छ, एकदमै सुरक्षित छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री यहाँ आएर बसिरहँदा पनि शान्ति सुरक्षा लगायत सबै कुराहरू आम स्थानीयदेखि सबैजना लाग्नु भएको छ। त्यही भएर सबैलाई ढुक्क भएर एकदमै राम्रोसँग बस्नको लागि अनुरोध गर्दै यो बडा दसैँ जो सुरुवात भएको छ, हामी बडा दसैँकै हामी सङ्घारमा आइसकेका छौँ। बडा दसैँको पनि यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यो गुन्डुलाई सभ्य गुन्डु, भव्य गुन्डु, राम्रो गुन्डु बनाउनु तपाईँ हामी लागौँ भन्ने कुराको अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो चाबी हस्तान्तरण गरिसकेपछि यो कार्यक्रम सकिने जानकारी गराउँछु। र हाम्रो गुन्डुमा सबै वडाहरूभन्दा हाम्रो गुन्डुलाई समृद्ध बनाउनको लागि हामीले बाटा बाटामा हामीले सिसी क्यामेरा राखेको थियौँ, त्यसलाई पूर्ण रूपमा त्यो झुन्डले क्षति गराएको छ। त्यो सिसी क्यामेरा पनि तत्कालै पुनर्निर्माण गर्ने कुरा हाम्रो आदरणीय नगर प्रमुखज्यूसँग हामीले भनिसकेका छौँ। सिसी क्यामेरा केबुल लाइनहरू ठिक छ, यहाँका मोनिटर स्क्रिनहरू बनाउनु पर्ने छ, यो एक दुई दिनमा हामीले यो पनि गर्छौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै साँचो हस्तान्तरण गरेपछि यो कार्यक्रम सकिने जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।